भाइहरू धेरै नजिक पनि नजाऊ कि बरु आगो फ्याल्दै फ्याल्दै गएर यता दक्षिणपट्टि यतापट्टिबाट आगो फ्याल्नु क्या। स्कुलको तलपट्टि हजुर लक्ष्मीनारायण मन्दिर अगाडि गएर तपाईँहरूलाई यसो साइरन बजाइदिनु भए चाहिँ।
अब यताबाट मान्छे लखेट्दै उतै जाँदैछ होइन।
अस्ति आएकै हात्ती हो यो।
धेरै दुःख दिए आज होइन हात्तीले हामीलाई।
माचिसको अयो
साहेब लडिन्छ है।
अयो कस्तो मजाले लड्दै फेरि। के हात्ती जङ्गलपट्टि लागेको हो?
जङ्गलपट्टि लाग्यो।
ए
एउटा यहाँबाट सानो चाहिँ यहाँबाट हाम फालो, ऊ चाहिँ ठुलो चाहिँ सकेन अनि यहाँबाट चढ्यो।
हजुर सर, हात्ती यो क्षेत्र कटिसक्यो होइन?
उहाँ तल गएको छ, यहीँबाट देखेँ मैले।
हजुर त्यो यहाँनिर त्यो स्कुल छ, स्कुलको तलपट्टि हजुर लक्ष्मीनारायण मन्दिर अगाडि गएर तपाईँहरूलाई यसो साइरन बजाइदिनु भए चाहिँ।
अब यताबाट मान्छे लखेट्दै उतै जाँदैछ होइन। यो मान्छे चाहिँ हट्नु पऱ्यो नि त, तिनीहरूले चाहिँ यताबाट लखेट्नु पऱ्यो।
हजुर
अनि यो यताबाट लखेट्ने, हामीले पनि यताबाट लखेट्ने हो भने त नि कहाँ जाने त नि फेरि?
त्यही त, त्यो यतापट्टिको टिमलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ होला होइन?
ए जाउँ त ए भाइ यता तल गएर।
त्यो लक्ष्मीनारायण मन्दिरमा गएर चाहिँ यसो साइरन बजाइदिनुहोस् न यहाँहरूले।
हुन्छ हुन्छ हुन्छ। ए सुन्नु न सर, साइरनलाई त केही पनि हुँदैन, टेर्दै टेर्दैन।
हवस् सर, हवस् हजुर। र पनि केही एउटा राहत चाहिँ भन्ने कुरो।
ठिकै छ, बजाइदिउँला हामी गएर, केही छैन होइन, तर टेर्दैन।
हजुर हजुर
अहिले मान्छे यतातिर पनि गइरहेछ, उता पनि अब जाने कहाँ त, कहीँ निक्लिने बाटै छैन नि।
यसलाई यताबाट लखेट्नु पर्ने, यताबाट।
ट्राई गरिदिनुहोस्, तपाईँहरूको यसो सपोर्ट अनुभूत गर्छ यो समाजले।
हुन्छ हुन्छ है, हुन्छ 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 हुन्छ, जो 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 घुम घुम गाडी घुम।
हवस् हवस्। मैले नेपाल प्रहरीको टिमहरूलाई पनि अलिकति मैले अनुरोध गरेँ र अब म लक्ष्मीनारायण मन्दिर जो कि किराँतेश्वर मन्दिर नमुना चोकदेखि पूर्व फर्किने ठाउँमा चाहिँ आएर त्यहाँ पुगेर त्यहाँबाट हात्तीको कहाँ हुँदैछ त्यहाँको प्रत्यक्ष प्रसारण यहाँहरूलाई गर्नेछु, देखाउनेछु। धनज दाई, यो अहिले श्री सिद्धादेवी प्राविभन्दा केही माथि पुरा आगजनी गरेर चाहिँ अब हात्तीलाई छेक्ने कामहरू भइरहेको छ यतिखेर। म पनि तल नै भटभटे राखिरहेर, तर भटभटेको चाबी चाहिँ मैले गाडी भटभटेमै बिर्सेछु। हाम्रो धनराज दाई ले चाहिँ अब साइरन बजाइराखेको छ अहिले, साइरन। अब हात्ती अब यहाँ पुरा जङ्गलै आगो लगाएको छ हाम्रो साथीहरूले। कहाँ छ भाइ हात्ती, कहाँ छ? यो जङ्गलभित्र? मैले यहाँको प्रत्यक्ष त होइन, जो यहाँको भिडियो यहाँलाई रेकर्ड गरिरहेको छु।
अब कस्तो रिसाउँछ।
कहाँ छ भाइ अहिले, कहाँ छ? ए यस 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 देखेँ, नजिकै रहेछ। जे होस् हाम्रो भाइहरू धेरै नजिक गएर चाहिँ आगो बाल्ने कामहरू गरिरहेको छ। हात्ती उतैनिर छ, धेरै नजिक रहेछ। कतिवटा छ भाइ? भाइ
यता लिएर आउन सालेले,
अगाडि आएको बाल्दैछ, कहाँबाट जान्छ त?
यता जङ्गलभित्र।
कतिवटा आएको छ हात्ती? दुईटा? दुईटा रहेछ यहाँनिर। यो एउटा एकदम बडे मानको ठुलो र अगाडि। अब यहाँको प्रत्यक्ष अब यहाँ पुरा आगो बाल्ने कामहरू यहाँ भइरहेको छ होइन। वाउ, बडेमानको ऊ हात्ती यो ठाउँमा मेरो टस परेको ठाउँमा एकदम बडेमानको हात्ती छ ऊ। यो भाइ धेरै नजिक पनि नजाऊ, बरु आगो भाइहरू धेरै नजिक पनि नजाऊ कि बरु आगो फ्याल्दै फ्याल्दै उ गरेर यता दक्षिणपट्टि यतापट्टिबाट आगो फ्याल्नु क्या, माथि फर्काउनु पर्छ।
उताबाट यता खेदा मलाई हौ।
यता तलबाट आगो लगाऊँ न।
अगाडि उयो भयो क्या, ओइ साह्रो हिँड्नु उताबाट यस्तै
दर्शक यहाँ हात्ती ठुलो बडेमानको हात्ती दुईटा छ।
उतापट्टि अगाडिपट्टि
यी यो झन् ठुलो रहेछ त्यो, अनि मुनिको अलिक सानो। जस उता फर्केको छ, जङ्गलतिर फर्केको छ कि यताबाट आगो लगाउनु पर्छ ल। बडेमानको हात्ती अगाडि यतापट्टि सानो छ, माथि पछाडिपट्टि ठुलो छ। भाइहरू धेरै नजिक भयो, तर अब झम्टेर आयो भने पनि केही न केही रुखले पनि अलिकति असर त गर्छ, रुखले केही छेर्छ छेल्नु चाहिँ। यो सानो हात्ती, अस्ति आएको हात्ती पनि यही हो, यो सानो हात्ती, यो अर्को ठुलो हात्ती। भाइ धेरै नजिक पनि नजानु ल, बरु पछाडिबाट आगो लगाऊँ न। भाइ यताबाट नबालौँ कि बरु यता पछाडिबाट क्या। जसो पनि हात्तीको धेरै नजिक छु म। यो सानो हात्ती र यता यो ठुलो हात्ती रहेको छ। भाइ यतापट्टि आगो बाल्नु बरु यताबाट आगो बढाउँ। भाइहरू यता तलबाट आगो लगाऊँ। सरी भाइ, हाम्रो भाइले यताबाट लगाऊँ, यताबाट।
अगाडि अगाडि नजाइदिनु होला है।
त्यहाँ अगाडि आएको रहेछ नि त, त्यहाँ अगाडि आएको रहेछ नि त।
रिसाएको छ एकैछिनमा फर्केर खेदाउनु थालिहाल्छ।
उतापट्टि आगो ज्यादा भयो क्या, अलि यो यताबाट चाहिँ आगो ज्यादा हुनुपर्ने थियो। के कराएको फेरि यो होइन, त्यसो उ छैन। तल्लोपट्टि धेरै नै आगोहरू बालिएको छ। यो अलिकति चाहिँ आँट गरेर अलिक अगाडि चाहिँ जानु पर्थ्यो आगो बाल्दै, तर यो यताबाट
कस्तो ज्यात्रो हो आमा।
त्यो त कस्तो ढिट बसिरहेको छ क्या, यत्रो वरिपरि छेउछेउमै आगो छ,
हो त्यहीँनिर होइन, उतापट्टि नजिकमा छैन नि त आगो त्यसको।
बानी परिसक्यो क्या यो हात्तीहरू नि।
तर आगोदेखि डराउँछ, डराउँदो रहेछ,
डराउनु त डराउँछ।
किनभने जानु सकेको छैन नि त, जानु खोजिरहेछ बाटो खोजी।
उताबाट पनि अगाडि अलिक ज्यादा आगो भयो, त्यही त हो नि।
उतापट्टिबाट चाहिँ खुल्ला छोडिदिनु पर्ने जान्थ्यो।
हात्ती खेदाउने प्रयासहरू सबैको तर्फबाट भइरहेको छ। हात्ती सरेको छैन नि अहिलेसम्म होइन? जा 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 हात्ती जा जा।
ओइ सानो खोइ सानो सानोलाई पनि पत्ता गरौँ नै हामीलाई भेट्छ फेरि।
आगो बाल्ने साथीहरू पछाडिबाट आगो लगाउनु होला। यो पराल ढ्याङ्ग रहेछ नि, त्यसको अगाडि हो अर्को सानो।
कहाँ छ हौ सानो चाहिँ?
त्यो पराल ढ्याङ
सानो सानो त्यसैलाई चाहिँ हेरौँ ल, अरूलाई यसलाई भन्दा पनि यो त छिटो भागिन्छ कि।
पराल नलगाइहाल्नु ल अलिक पर। यो खुल्ला ठाउँमा चाहिँ धेरै नजिक नजाउँ है, खुल्ला ठाउँमा धेरै नजिक नजानु है।
कत्रो माछा तर्सिने गरी यार।
यस
ठ्याक्कै यसको उसमा गएर
त्यही त अहिले राम्रो देख्यो त्यहाँ।
सानो सानो त माछा यार।
त्यही त नि अस्तिको टिम रहेछ क्या यो दुईटा।
त्यो त धेरै ठुलो, अर्को त्यसको उयो आयो, दारे पनि आयो, दारे पनि आयो, अर्को दारे पनि आयो।
दारे पछाडिबाट आयो। यस यो अस्ति आएकै हात्ती हो यो। यो ठुलो चाहिँ हो, त्यसको उतापट्टि चाहिँ अर्को दारे हात्ती छ ठुलो।
हुँदैन फेरि।
यो हात्ती चाहिँ जहिले ब्याकमा बस्ने गर्छ। अर्को सानो हात्ती छ दारेवाला, त्यो दारेले चाहिँ मान्छेहरूलाई झम्टिने गर्दो रहेछ जहीँ पनि। यो हात्ती अरू अन्य शिव सतासी नगरपालिकातिर पनि आएकोहरू भिडियोहरू मैले देखेको छु, मेरो साथीहरूले भिडियो गरेको होइन। यो चाहिँ अलिक सोझो छ, उसले झम्टेर आउँदैन। तर यो पल्लो अर्को सानो सानो हात्ती जुन चाहिँ उसलाई चाहिँ मान्छेलाई झम्टेर आउने गर्दो रहेछ यो अर्को सानो हात्ती चाहिँ। अब यो भनेको ठुलो हात्ती र यो चाहिँ के भन्नमा सुन्नमा आएको यो पोथी, अनि अर्को सानो यो बदमास गर्ने रुखहरू लडाउने आदि इत्यादि चाहिँ यो भाले भन्ने सुन्नमा चाहिँ आएको छ। तर के हो हुन चाहिँ होइन, वास्तविकता अब पत्ता लगाउन सकिएको छैन। तर बदमास हात्ती भनेको चाहिँ यो सानो हात्ती हो। शिव सतासी नगरपालिकातिर धेरै यो आउने गरेको छ। कहिलेकाहीँ यो हाम्रो कमल गाउँपालिकामा पनि छिरेर आउँछ। आजभन्दा 15-20 दिन अगाडि यो ठाउँमा आएको थियो हाम्रो कमल गाउँपालिका यो 4-5 क्षेत्रमा। आज दोस्रोपल्ट यहाँ देखिएको छ। तर पहिला धेरै तलसम्म शान्तिपुर चोकदेखि पनि तलसम्म नै पसेको थियो, तर आज चाहिँ अलिक माथिसम्म मात्रै छ। यस यो सानो हात्ती अहिले टाउको मात्रै देखिरहेको छ र उता गयो त्यो अगाडि। यो अलिकति बदमास हात्ती रहेछ। धेरै यो क्षेत्रहरूमा मान्छे मार्ने हात्ती भनेर प्रख्यात छ यो हात्ती। सानो चाहिँ, यो ठुलो भयो, यो सानो चाहिँ हात्ती। त्यो अगाडिबाट टर्च लगाउनु नदिनु पर्ने कस्तो मान्छेहरू यार। त्यो भाइ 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 त्यो अगाडिबाट टर्च नलगाऊँ, आगो नबालौँ भन्नु नि।
यता। बजान रे। अगाडिबाट टर्च नलगाउँ न, आगो पनि नबाल्नु, आगो त टर्च नदेखाउँ न आगोमा। सुन्दैन के हो?
हात्तीलाई जङ्गलतिर खेदाउने प्रयास गरौँ भन्नु क्या, अगाडिबाट नछेकौँ।
हात्तीलाई जङ्गलतिर खेदाउने प्रयास गर्नु सबैजना यता।
सानो हात्ती अगाडि बढेको छ। यो बदमास हात्ती, अलिकति बदमास हात्ती भनेर चिनिएको।
को हो आगो बाल्ने फेरि?
अगाडिबाट आगो नबालौँ न, यता
यो बाली होला कि यस्तो कस्तो मान्छे यार।
त्यही त बाली जोगाउनाले गर्दा समाज डुबाउनु खोज्छ यार।
त्यो यो मेन समस्या यही भएको छ।
छोडौँ अगाडिको
है।
अगाडिकोलाई
हेलो सम्पूर्ण गाउँवासीहरू, यो हात्तीलाई दक्षिणपट्टिबाट आगो लगाएर चाहिँ जङ्गलतिर खेद्ने प्रयास गरौँ। आफ्नो केही बाली नाली बचाउनको निमित्त हात्तीलाई।
बोलेको सुनेको छैन हौ।
ए हो र, ए नजिक आउनुपर्छ हो, त्यो कुरा गरौँ त भाइ।
यो अलिक उयो गर्नु। हेलो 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 हेलो,
यो हो ठुलो हात्ती, यता सानो हात्ती रहेछ।
अगाडिकोलाई छोडौँ, अगाडिको अगाडिकोलाई साइड अगाडिकोलाई हटाउनु, अगाडिकोलाई छोडौँ न। के गरेको त्यो आगो बालेर चाहिँ?
अगाडि आगो बालेर खतम गर्यो क्या।
छोडौँ छोडौँ छोडौँ,
अब यता जानु बेर छैन क्या यो हात्ती नि,
के गरेको त्यो आगो बालेर चाहिँ? ल बाटो नै छैन, कता जाउँछ अब हात्ती?
जङ्गलतिर खेदाउने कोसिस गरौँ भाइ।
भाइ
ए
उता अगाडि आगो आएको छ त्यहाँ
त्यही त, कस्तो मान्छेहरू यार।
एकचोटि म चढेर म फोटो खिच ल तिमीले, म चढ्छु ल।
होइन नचढ होस्।
डाइरेक्ट बाल्नु, प्लिजले नबनाउनु क्या, डाइरेक्ट बाल्दियो भने हुन्छ क्या।
उत्तरपट्टिको मान्छे
यो फुच्चे हात्ती, सानो चाहिँ हात्ती जो जारावाला।
हेलो, उत्तरपट्टिकोलाई आगो नबालौँ त।
अब यो तल जाने पर्यो क्या यो हात्ती नि, उताबाट अगाडि आगो बालिदियो। ह्यात तरिका यार, अब तल जाने पर्यो क्या यो हात्ती यता।
के गरेको आगो बालेर?
ह्यात तरिका यार,
ल ए हेलो हेलो
आफ्नो त्यही त।
हेलो, अगाडिकोलाई छोडौँ न, अगाडिकोले।
बाजे के भएको?
ए बाजे, ए ढाका टोपीवाला बाजे, ए बुझे बुझेलाई बाजेलाई। ए आगो कता कता जाउँछ हात्ती अब?
यतातिर आगो बालौँ लु, यस यहाँ आगो बालौँ, यहाँ यतातिर आगो बालौँ, यतातिर बालौँ। यो सानो हात्ती, यो बडेमानको ठुलो हात्ती। जाऊ हे गणेश भगवान, राम्रो सोच नराम्रो सोच, हे भगवान आफ्नो बाटो खेदेर जाऊ तिमी हो। तिम्रो आफ्नो ठाउँमा इज्जत छ नि यार हात्तीज्यू।
सबैजना यता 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 पछाडिबाट चाहिँ खेलाम अगाडि। ए
यस यतातिर आगो बालौँ अब, यतातिर यो साइड। यस
ए बासा, ए कुण्डलो यता यता लु, हात्ती गयो लु, खेताम लु, माथि बढ, माथि बढ।
अर्को सानो कता, अर्को सानो याद गर्नु है, त्यो चाहिँ सानोलाई फुच्चेलाई याद गर्नु।
ए त्यहाँ अगाडि हात्ती।
सानो हात्ती यहाँ छ। दारे दारे हात्ती यता, दारे हात्ती यता, सानो ठुलो हात्ती यता। जाऊ आउनुहोस्, जानुहोस् जानुहोस्, तपाईँलाई कसैले बनाइ। यो खुल्ला ठाउँमा चाहिँ त्यो साह्रो नजिक पनि नजाउँ ल साथीहरू, भरे फर्क्यो भने भाग्न अलिक लम्किन्छ हात्तीहरू होइन।
यो सानो हात्ती, दारे हात्ती, बदमास हात्ती भन्ने कस्तो मजाले यो होइन धुलो। यताबाट आगो पराल खोइ छैन क्या हो यताबाट। ओ उताकोले पराल यता पास गरौँ। उता भाग हात्ती, उता जा, जङ्गलतिर जा, आफ्नो बाटो खेदेर भाइ हो। यस भाइ हो, गो, जा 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 हात्ती जा, जङ्गल जा। जङ्गल जा, जङ्गल जा हात्ती, जङ्गल जा, जङ्गल जा, जङ्गल जा। यस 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 हात्ती यस। यस सीतापुरीदेखि केही 500-700 किलोमिटर, ए मिटर मात्र, किलोमिटर होइन मिटर मात्रै दक्षिणमा हात्ती आएको छ आज। यो दोस्रो चोटि हो र आज हामीले केही आगो लगाउँदै के भन्छ जङ्गलतिर खेद्ने प्रयास गऱ्यौँ। जस अनुसार अहिले धेरै डिस्टेन्स लिएर यो हात्तीहरू आफ्नो बाटो लागेको छ र यो राम्रो कुरा हो। हात्ती जा,
हात्ती आयो गु हड्क्यो,
यस यस हात्ती यस
हात्ती आयो गु हड्क्यो,
यस
हात्ती आयो गु हड्क्यो।
यस यस यस। धेरै लामो दूरी अहिले हिँडेर गएको छ यो हात्तीहरू। जस यो हाम्रो समाज गाउँ समाजको लागि खुसीको कुरा पनि हो, नत्र यति दूरी पार गराउनुको लागि धेरै समय लाग्थ्यो आगो बाल्दै हरेक गर्दै। तर अहिले यो हात्तीहरूले पनि अब आफ्नो पाइलाहरू निकै अगाडि बढाएको छ र यो राम्रो कुरा हो। हामी सीतापुरी कमलवासी खुसी पनि हुनुपर्छ र अब हाम्रो देशमा एउटा ए यस यस भन्छ अनि एउटा नेपालीहरूले हिन्दू धर्मावलम्बीहरूले आदि इत्यादि भगवानको रूपमा पनि लिने गरेछ र सायद त्यो बुझेकै हुनुपर्छ होइन।
आयो है मामा, लु यहाँ हेर,
धेरै दूरी पार गरेको छ अहिले यो हात्तीहरूले। हामी उसको पछाडि पछाडि हामी गइरहेको छौँ। यो खुसीको कुरा हो हाम्रो लागि। मेरो आफ्नो तर्फबाट पनि रिक्वेस्ट, अगाडि जानुहोस्, आफ्नो बाटो खेदेर जङ्गलतर्फ जानुहोस्। Good work. यहाँ ठुलो हात्ती पछाडि छ, सानो हात्ती। अब यो अल्मलिन्छ होला, कोलाको बोट देखो है। जा हात्ती आफ्नो बाटो जा, गो गो। इङ्ग्लिसमा पनि अलिकति हानिदिएको है साथीहरू, इङ्ग्लिसमा पनि अलिकति हानिदिइहालेको होइन। जा जा आफ्नो बाटो जा, यस यस आफ्नो बाटो जा, यस यस आफ्नो बाटो जा। हात्ती धेरै अगाडि पुगिसकेको छ, धेरै दूरी पार गरौँ अहिले यो छोटो समयमा। जे होस् यो हाम्रो लागि एउटा खुसीको कुरा हो। दुईटै अगाडि पछि अगाडि पछाडि गइरहेको छ, अगाडि पछि जे होस् गइरहेको छ।
यो एउटा राम्रो कुरा हो। जङ्गलतर्फ बढिरहेको छ हात्तीहरू। सबै गाउँलेहरू यतिखेर खुसी छन्। सबै पछाडि हात्ती खेदाउँदै खेदाउँदै जस पछाडि पछाडि आइराख्नु भएको छ हाम्रो गाउँवासीहरू। र म यो नजिकमा रहेर तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु, प्रत्यक्ष होइन। यस, आफ्नो बाटो जा, यस आफ्नो बाटो जान्छु पर्छ नि होइन भाइ? के लाग्छ तिमीलाई?
एकदम यो चाहिँ अब गणेश देवता हो होइन, आफ्नो बाटो चिनेर जान्छन् क्या ऊ चाहिँ।
आज त त्यस्तै खालको बेहोरा देखायो नि हात्तीले।
जहाँबाट आयो धेरै दुःख दिए आज होइन हात्तीले हामीलाई।
क्यामेरा पनि अफ भयो क्या हो आफै यार, कस्तो यार। अगाडिकोलाई देखाउनुपर्छ किनकि यो सानो हात्ती जता गयो त्यता चाहिँ ठुलोले फलो गर्दो रहेछ र उसको एक्टिभिटीलाई चाहिँ अलिकति साथ दिँदो रहेछ क्या ठुलो हात्तीले। घरिघरि मात्रै यो ठुलो हात्ती पछाडि फर्किने आदि इत्यादि गर्ने, तर सानो हात्तीले जे गर्यो त्यसको पछाडि चाहिँ ठुलो हात्ती हिँड्दो रहेछ।
अनि बच्चा अन्त भइहाल्छ।
यस, कस्तो ढिँड हेरेर गयो क्या ठुलो हात्तीले फेरि। आम्मामामामा अहिले है। तर दुःखको कुरा मेरो भटभटे चाहिँ तल लक्ष्मीनारायण मन्दिर अगाडि राखिरहेको छु, चाबी थुतेर ल्याउनु बिर्सेछु। अब हराउँछ कि भन्ने एउटा आफ्नै डर छँदैछ। यो हात्ती खेदाउने हाम्रो समाजहरू अझै धेरै पछाडि पनि हो, बत्ती पलक र पिलिकमा देखिरहेको छु। माचिसको होल। अयो
साहेब लडिन्छ है, भ्लग राम्ररी बनाउनु होला।
अयो कस्तो मजाले लड्दैको कि फेरि। उता हात्ती हेर्दा त यता पो लडिरहेको नि। आमा
अब रनिङ हराइदिनु पर्छ हात्तीहरूलाई।
कस्तो मजाले लडेको क्या म अहिले। हात्तीहरू अहिले यो जोस बाटै बाटो सही बाटो जाँदैछ अहिले। यही बाटो हामीले अगाडि खेद्नुपर्छ। हात्ती आयो। हाम्रो सीतापुरी टोलका गाउँवासीहरू पुरा हात्तीलाई जङ्गलतर्फ पठाउँदै पठाउँदै धेरै गाउँवासीहरू चाहिँ अब यो हात्तीलाई जङ्गलतिर पठाउनमा सरिक हुनुभएको छ। र यो आपतकालीन अवस्थामा एउटा गाउँवासी यसरी एकजुट हुनु एउटा राम्रो कुरा हो। हरेक समस्याहरूमा चाहिँ हामीले यसरी नै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ।
चाहे जुनै पनि विषयको कुरा होस्, यदि हाम्रो टोल समाजको निमित्त त्यो नाजायज छ भने त्यो कुरालाई हामीले सबै मिलेर इन्कार गर्नुपर्छ। हात्ती आएको हो आज त। अब हात्ती आएकोमा अब हात्तीलाई खेदाएको भनौँ कि जङ्गलतिर आफ्नो बाटो पठाएको भनौँ, जुनसुकै हिसाबमा पनि हाम्रो समाजहरू आज एकजुट भएर यो रातको समय हुनुभएको छ। यो एउटा खुसीको कुरा हो। धेरै पछाडि पनि अहिलेसम्म आइरहनु भएको छ। हात्तीलाई पछाडि पछाडि अब जङ्गलतर्फ धपाउँदै धपाउँदै धेरै पछाडि पनि उता बत्तीहरू बलिरहेको म देखिरहेको छु। अब यहाँहरू पनि आफ्नो ठाउँमा आफ्नो समाजभित्र यस्तो आपतकालीन अवस्था, त्यो पनि अब अहिलेको समय यो हात्ती आउने हुन्छ होइन, यो समय सबैले एकअर्काले आफ्नो तरिकाले हात्तीलाई पनि आफ्नो वासस्थानतिर आफ्नो क्षेत्रतिर धकेल्नेमा चाहिँ प्रयास गर्नुहोला। विजय भाइ, विजय भाइ, यता को पो हुनुहुन्छ? कमल दाजु हो कि होइन पो? ए होइन, ए होइन, त्यो त म त कमल दाजु जस्तो पनि देख्छु कता कता होइन, अनि हो कि भनेर नि। ओहो दाजु,
ए औ खिच्यौ लु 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 हो होइन ऊ त
अँ पुरानो यहाँसम्म, अब यहाँबाट त बाटो लागि त गयो, र पनि जाउँ, अँ जाउँ न।
रोडसम्म ओ
अँ जोस् कति मजाले हात्ती आयो नि तलदेखि, जोस् क्या सरासर।
कति मजाले आयो, तरिका पुऱ्याइयो नि त।
अँ हो यो क्या,
सबैजना तलपट्टि आएर होइन, तल्लोपट्टिबाट छेक्ने हो के।
त्यो एक ठाउँ झन्नै गलत भयो क्या, अगाडि आएको बालतिर होइन, त्यही
झन्डै नि। त्यो धेरै छेउमा गएर फेरि जिस्काउनु हुँदैन कि, फर्किन्छ।
हो त नि,
धेरै छेउमा गएपछि उसलाई पनि रिस उठिरहेको हुन्छ। एकजना त ढाल्नु भ्याउँछु भन्ने हुन्छ नि उसलाई पनि फेरि।
तरिका पुऱ्याउनु पर्छ क्या।
फेरि हात्तीलाई खेदायो भने नि यो देब्रेतिर फर्किनु हुन दाहिने फर्किनुपर्छ क्या, किनभने उयो देब्रे मात्रै घुम्छ नि त, दाहिने हातपट्टि घुम्दैन क्या।
ए
त्यस्तो हुन्छ नि।
यहाँ
जोस्
त्यही त हो, टेन्सनै हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी सीतापुरी चोक निस्किन लागेका छौँ।
आउँछ नानी।
हात्ती अगाडि नै गइसक्यो र हात्तीको पछाडि हाम्रो यो समाजका हरेक समाजवासीहरू अगाडि नै पुगिसक्नु भएछ।
अब यहीँ त छिर्दैन होला अलिक।
यतिखेर जङ्गल कटिसकेको छ पक्कै पनि हात्तीले, तर म अलिकति अस्वस्थको कारण हिँड्न नसक्ने भएर पनि र कति चाहिँ जनमानसहरू चाहिँ यो कार्यमा अहिले सम्मिलित हुँदो रहेछ भन्ने विषयलाई
होइन, यसले धान भन्दा पनि नि जाँडक्सीको गन्धी खायो भने चाहिँ त्यसले चाहिँ धेरै खेतो गर्छ बरु।
हेर्नको निम्ति म अलिकति पछाडि परेर अहिले हिँडिरहेको छु।
जाँडक्सी चाहिँ खान्छ क्या मजाले, बियरहरू रक्सीहरू कति मजाले खान्छ।
होइन होइन, यहाँ छिर्दा चाहिँ नि हो कि यो घरदेखि तल आलीबाट पो गयो त, यो यहाँ तेर्सोबाट चाहिँ कसरी काट्यो?
हो
ओ तलबाट घर छेउबाट त्यो एउटा तल घर छेउबाट यता आएर बाटो बाटो
फेरि उतैबाट यसरी छिरेर यतिको
आयो कि यो बाटो काटेर चाहिँ कतापट्टिबाट आयो भनेको के?
यसरी तल पर्नुको तोही मारेर केही छैन।
परबाट आएर उतै पल्लो गाउँबाट आयो नि, यसरी आयो।
होइन, यता थाहा पाउनु भएन कि क्या भाउजू?
हो कि यहाँ चाहिँ यो बाटो काट्दा चाहिँ कसरी काट्यो भनेको के? अहिले त यो प्रकाश घरको तल्लो आलीबाट पो छिरेको त अहिले त।
ए तलबाट गएछ क्या त्यसो भने।
अनि ओह्रालो गएको, अनि ओह्रालो गएको।
उल्टो बाल्यो क्या अघि नै।
ल जाउँ हामी माथि।
उल्टो बाल्यो क्या यहाँ अघि नै नबालेको अहिले बाल्नु पर्दैन एकछिन।
ए हो दाजु,
सबैजनाले पछाडिबाट
यता त बाल्नु हुँदैन नि, जङ्गल कट्यो यतिखेर।
त्यो रोड कटाउनु मुस्किल पऱ्यो क्या हो, मुस्किल पर्छ।
दाजु हो कि के त्यहाँ अलिकति साइरन थियो होइन, पुलिसलाई सपोर्ट गरेको होला त्यहाँ लगभग। अघि तल एकछिन आयो अनि यहाँबाट सपोर्ट गरेको होला, कट्यो होला जङ्गल। अनि त साइरन बजार तल्लोपट्टि होइन।
ठिक छ ठिक छ, मजाले सफल भयो यार।
हो त अनि
आज सफल भइयो के।
यस्तो नभए हात्ती सरासर 1 किलोमिटर थोडी नै हिँडेको थियो र, 1 किलोमिटर त अलिक
अनि सरासर हिँड्यो के, सबैजना एकपट्टि भइयो के।
त्यही त अनि।
त्यसरी एकजुट हुनुपर्छ, सबै एकपट्टिबाट गर्नुपर्छ नि त।
घर त नि यसो गर्दा प्लाङ प्लाङ गर्दा लडाउँछ।
त हानिहाल्छ नि।
भएन त नि।
अनि यो त उसको बेला मात्रै अब के गर्नु, उता पर जाँदैछ नि त, ऊ फुकिरहेको थियो नि त। मैले फुकेको सुन्दै सुनिँदैन अहिले पुलिसको छ पुरा।
उता जाँदैछ कि रोटारोट
पुलिसको सायरन फुकेपछि त मेरो त सुनिँदै सुनिँदैन। तलबाट त मैले एकदम सही तरिकाले फुकेर यसरी आएको हो नि त।
बोतल के गरेको? मान्छेहरू चाहिँ किन छेउछेउ छेउछेउ गएको?
त्यही त छेउछेउ गएर त अनि घरिघरि फर्किन्छ।
बोतल चाहिँ किन झुन्डाएको?
जङ्गल कटेछ नि। ए हो काका नमस्कार नमस्कार नमस्कार, राति हुँदै गुड मर्निङ। जङ्गल कटेछ नि काका।
जङ्गल पसेको छैन, यता जाँदैछौँ।
अब यतिखेर म सीतापुरी चोकमा आइपुगेँ। हाम्रो श्री सीतादेवी प्राथमिक विद्यालय जो कि यो हाइवेबाट 1 किलोमिटर दक्षिणमा पर्छ। हेलो, यता हाम्रो साथीहरू। ए नमस्कार, के हात्ती जङ्गलपट्टि लागेको हो?
एउटा यहाँबाट सानो चाहिँ यहाँबाट हाम फालो, ठुलो चाहिँ सकेन अनि यहाँबाट चढ्यो।
ए सानो यताबाट गयो, ठुलो चाहिँ उताबाट।
ठुलोबाट यहाँबाट जाँदैछ।
जे होस् हाइवे कटो, यो नै हाम्रो खुसीको कुरा होइन।
एउटा उत्तर गयो। ए त्यही त हो नि।
हामी यो बाटो आएको होइन,
जङ्गल कटेछ।
अब पाडाजीको साथीहरूलाई चाहिँ इन्फर्म गर्नु पर्यो।
थाहा पाउनुहुन्छ यति भएपछि। यतिखेर म सीतापुरी चोक पश्चिम स्ट्यान्डमा छु। यहाँनिर हाम्रो सीतापुरीबाट दमक जाने पश्चिम स्ट्यान्ड। हामीले त्यसको ठिक्क पश्चिमपट्टिको बाटोबाट हात्तीलाई चाहिँ निकाल्दै निकाल्दै यो जङ्गलमा निकाल्यौँ। अब जङ्गल पसिसकेको छ हात्तीहरू। र आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।